चाहिँ लागिसकेका छौँ खोलातिर। आमा
गाडी आएन त्यो।
कहाँ जानुहुन्छ?
घाँस काट्नु परेन।
पर
बिताउनु।
जा भाउजू रिसाएर फायर हुनुभएको छ हामीलाई पर्खिँदाखेरि। अनि यहाँनिर हाम्रो गाउँ
अँ भयो, त्यो मम्मीले भोलि गरोस् भन्नुहुन्थ्यो के अरे।
हिजो भएन र
होइन, उसले गरेको भयो।
12-1 बजीतिर हुन्छ।
तर हाम्रो घरतिर जाने बाटो यस्तै भए त बाइक साइक जान्छ है भाउजू। त्यही बाटो बाटो पनि कहाँको आधा कच्चल त पहिरा मात्रै गयो हुन्छ, बेकार भएको।
कुरा नगर्नु पारे बाटो भनेर हुन्छ, यो हुन्छ
त्यो मैले त्यो उसमा भनेर तपाईँलाई नैरोबी छ गाई। जब गाउँको बाटो यस्तो छ होइन, यस्तोमा नि हिँड्नुपर्छ, के गर्ने।
बाटो।
यहाँ यो चाहिँ धान ल्याउने बोरा हो। अब हामी चाहिँ धान ल्याउनु जाँदैछौँ। हामी भाउजूले पनि ल्याइदिनुहुन्छ नि धान। कसको वाइफाई? ए मेरो त यहाँ त टिप्दै टिप्दैन त यहाँ।
यहाँ त टिपेन होला।
कति कति
यो
यो त कति अगाडि बनाउँछ कि थाहा छ।
अँ यहाँ
यता पहेँलो फुल फुल।
त्यो दुख्छ कतै केही गर्नु त।
केही गर्नुहुन्न।
दुखेछ केही टिप्नु पानी आएको बेलामा।
यो त आदि मोटर बाटोले उ गरेर नै हामी यतातिर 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 पुरै उ गर्न। बाटो त यस्तो, अब कसरी जाने हो? खोला तर्न त पर्दैन। आमा तपाईँको घर कहाँ हो?
मेरो कोठा कोठारी खोला हो, यता भल्ला टार्छ।
अँ कहाँ रे? एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ,
म त कस्तो चुप्प लाएर बस्ने नि त, यो के अरे रिस्ते जस्तो फेस आउँछ जस्तो र नि।
त्यही भएर त बाहिरतिर रहेछ खोल्ने। र यहाँ घर चाहिँ आया ओ दाइ, हामी यहाँ खोलो हेर्न आएको।
यहाँ त
भाउजूले धेरै उकाली ओह्राली गर्दै यो पतरा कुकुर फेरि यता र उता गरिरहेको क्या।
फुलै हल्ले।
गाई हामी बस्दा बस्दै कुकुर खोलामा जा तर्छ सोए। भाउजूलाई थाहा छ। बोकेर उकालोमा जाने तुई तुई यतैबाट हिँड, त्यतैबाट घर जानुपर्छ। हजुर
गएँ गएँ।
हेलो नमस्कार एभ्रिवान, सबैलाई नमस्ते छ मेरो च्यानलमा। र हाम्रो आज न्यू डे न्यू ब्लग। आज चाहिँ हामी खोला जाँदैछौँ, धान ल्याउनु जाँदैछौँ। हाम्रो धान भन्नाले पहिलेको धान, अहिलेको त पाकेको छैन।
पानी त अहिले त आएको छैन पानी त धेरै पानी
बाटामा के हुन्छ कसो हुन्छ हामी चाहिँ सबै कुरा देखाउँदैछौँ। हामी तपाईँ चाहिँ हाम्रो च्यानलमा जोडिन चाहिँ नभुल्नुहोला। चाहिँ लागिसकेका छौँ खोलातिर। र यतातिर
कपडा सुकाइदिनु होला है।
आमा
गाडी आएन त्यो।
कहाँ जानुहुन्छ?
घाँस काट्नु परेन।
पर काट्नु काट्नु। अनि खोलातिर जान लागेको अवस्था हो। अघि नैदेखि हाम्रो माथिरको भाउजूले बोलाइराख्नु भएको छ साथी। हामी चाहिँ केही ढिलो भयो। आइमा मार्नुहुन्छ अब हाम्री भाउजूले टङ लङ्गै पार्न लागेको अवस्था। क्यारुम क्यारुम भाइ क्यारुम यस्तै छ। हाम्रो भाउजूको हाम्रो टोल छिमेक चाहिँ यो यतातिर यतातिर घरहरू छ, गाउँ यो। यति हिँड्यो कि सासै पर्छ यार, के भयो। यहाँ चाहिँ भाउजूले खाना पकाउँदै हुनुहुन्छ, कुद्दै रहेछ है द्वारै चुलो भित्रै जा। भाउजू रिसाएर फायर हुनुभएको छ हामीलाई पर्खिँदाखेरि, के गर्ने।
त हुन्छ नि।
जाउँ, को को जाने हो र?
के छ नदा
ए यहाँनिर बिरालो छ।
आउँछ।
ल ल भाग्यो मान्छे। भाउजू तपाईँ जाने हो कि नै?
होइन भने यहाँ दिदीलाई भने
दिदी त यहीँ आएर कुरे कुरे हुनुहुन्छ।
तर त मैले।
हजुर हजुर हुन्छ हुन्छ। र हामी चाहिँ अब हाम्रो गाउँ सरर हेर्नुहोस् होइन, यो हाम्रो गाउँ। पानी मौसम यस्तो छ र यहाँनिर पनि घर भएको अवस्था हाम्रो।
कहिले आउनुहुन्छ अरे आन्टी?
नाइ जानुहुन्न अरे, जानुहुन्न अरे क्या। मोटो छ नि यो पाडी होइन, यो भैँसीको पाडी।
सधैँ मोटा यता कस्तो देख्दैछ।
कहाँ जानु हो त माइली भाउजू? भैँसी गाई भैँसी भैँसी। ल ए हान्दो रहेछ हौ यसले त, ए खतरा हान्छ त।
होइन।
क्यामेरा त देखाउने, क्यामेरा त देखाउँदै नहुने रहेछ यसलाई त।
डर आयो ल।
डराएको डरा।
मेरो फोटामा खिचिएर भाउजू।
ल अब यहाँनिर चाहिँ गाई छ, यो चाहिँ हाम्रो साइली भाउजूको गाई।
चाहिन्छ भाइ, साइली बाजेको गाई।
गाई।
गाई एक्लै एक उल्टे मान्छे हुन् के रे भन्ने हुन्छ, तर यहाँ खतरा आउँदो रहेछ यार भाउजू।
ए भन्नु नि के हजुर जात्रा आएको हरियो।
हरियो जाद्रै, तपाईँ त पुरै टलक्कै टल्किन। अगाडिबाट झन् कति टल्किनु नि त, पछाडिबाट त कति उम्मिनु त यता फर्केर फोटो खिचिदिन्छु को कोही यात्रा गरेको।
खोइ जात्रा गर्न लेखिदिनुहोस्।
ल भयो, एकदम राम्रो आएको छ। र अझै पनि पानी पर्नलाई बादल यस्तो छ।
ठिकै छ।
हामीले त केही पनि ल्याएनौँ है पानी गाछ केही भाउजू।
रुचि आउनलाई त होला नि। ऊ गर्ने नि कति राम्रो आउँछ होला है।
के
मकैबारीमा गएर भिडियो गर्ने नि मकै त घोँगाभरि देखिन्छ नि।
ए मकैबारी, यहाँ मकैबारी गाइज, मकैबारी मकैबारी, यतातिर सिस्नो बारी होइन, अनि यतातिर असुरो बारी, यस्तै छ हाम्रो गाउँको।
उगा ल्याँसको छारो, ल्याँसको छारी, ल्याँसको छारी, रुखको छारी,
लेमासको छारी, मकै घारी बारी, अनि सिस्नाको घारी,
ल्याँसको र रुखको छारी।
लेमस रुखको छारी, यस्तै छ हाम्रो बारी, यस्तै छ हाम्रो गाउँघर। गाइस त राम्रै छ, तर लास्टै झुडी भएछ कि है यो असुरो सबै। पहिला पहिला हामी यहाँ कति रेडी खेल्ने बाटो हुन्थ्यो र अहिले यस्तो।
के थियो के थियो कसो थियो हेर्नुहोस् त यो केरा केरा त पाकेन।
केरा केरा गाइस, के कुन केरा हो भाउजू यो?
यो त कोरी केरा
कोरी कोरी अनि नि हुन्छ यो, सितिमिति पाक्दैन होइन?
किलो किलो
के कोरी भनेर
हाम्रो चाहिँ सितिमिति नपाक्ने भएर, चाँडै नपाक्ने भएर चाहिँ कोरी भनेको अरे यो केरालाई भाउजूले भनेअनुसार।
कोरी भनेको
पहिलेदेखि सुनेको।
तपाईँ कहिले जानुहुन्छ अनि त्यो केरा त त्यहीँ पाक्न थाल्यो भाइ बुटोमा।
लैदिने हो त केरा।
अँ त्यही भएर राखेको
ए बा हो मलाई के बा हो, त्यत्रो केरा बुढी माउ
त्यतिकै नि अनि कति होला
त्यति तिनवटा घरी हो क्या हो?
तिनवटा गरियो भए तिनवटा लैजाने के हो त्यो एक तिनवटा खानु होला
एउटा जिप रिजर्भ गरिदिनुपर्छ तपाईँले मलाई, गाडी एउटा गाडी रिजर्भ गरिदिनु।
गरिदिन्छु। रिजर्भ गर्नुपर्छ ल।
कसले बोला हो? तपाईँलाई हो? के ल्याउनु हो भाउजू यो झोलामा?
झुला त पाइप
के हो जात्रै ल्याउनु है बिहामा जाँदा त?
ए मकै चढाएर यी यहाँ पूजा गर्नु त।
अँ हाम्रो पनि चढायौँ त फेरि, हाम्रो पनि चढायौँ।
हामीले पो घर चढाउनु तर यहाँ पो
अब हामी दुःख परेको मान्छे थानमा जानुहुन्न।
त्यही भएर घर राखिदिउँ। अहिले राखिदिएँ, सबैले राखिदिएर मैले राख्दिनँ चाहिँ कसले नै पोहोर राखिनँ झन् चोराएर
अनि यहाँनिर हाम्रो गाउँ पारी गाइस देखिरहेको घरहरू हाम्रो गाउँ हो, पारीतिर जङ्गल हो।
यहाँ घर देखिँदैछ सेती।
अनि यहाँनिर चाहिँ हाम्रो भाउजू र म छौँ। चट्ट पर्नु छ भाउजू, कति राम्रै हुनुहुन्छ, जति बुढी भयो त्यति राम्रै हुनुभएको छ।
भाउजू त चट्ट हो।
बुढी त हुनु अहिले मभन्दा झन् भर्खरकै देखिनु भएको छ, यसो मेकअप गर्ने त देखिनुहुन्छ भाउजू।
अँको भए अँको भए देखिन्छ।
अब बाई भन्ने त हाम्रो अर्घाखाँचीको एकदम फेमस वर्ड हो होइन भाउजू? फेमस शब्द हो एकदम बाई भन्ने त हाम्रो एकदम।
हजुर हजुर बाई
त बाई भनेर यस्तो बाई होइन है गाइज। जताकतै देखियो अब त सबै जताकतै देखाउने हो नि त भाउजू, फोटो खिच्ने हो।
फोटो खिच्नै पाइन्न तर म कहिले घर कहिले
काम गर्न जानुहुन्छ को?
कतिखेर आउँछु
12-1 बजीतिर हुन्छ।
तर हाम्रो घरतिर जाने बाटो यस्तो भए त बाइक साइक जान्छ है भाउजू, त्यही बाटो सिर्साको लडाइँ नि टक्क
जान्छ कि बाइक जान्छ नि हाम्रो घर जान्छ नि त्यतिको बाटोमा त
जान्छ। बाटो पनि कहाँको आधा कच्चल त पहिरा मात्रै गयो हुन्छ, बेकार भएको
कुरो नगर्नु पारो बाटो भनेर
बाटो भएन।
तपाईँको त सट्टै भएछ भाइ घाउ त अहिले।
तपाईँले त उसमा देखाउँदा त म त डर लागेर भाइ। यो निस्किँदाखेरि चाहिँ मलाई त कस्तो नराम्रो सोचाइ आएको पो भाइ।
अँ, त्यो अब दाइलाई त्यस्तै भएको नि त, तपाईँलाई त्यही भयो कि।
मलाई त कस्तो नराम्रो सोचाइ आयो, हिँड गरेर त त्यही त हुने होला नि भने। त्यहाँदेखिको तपाईँले त उसमा देखाउँदाखेरि त म त अब हुन्छ यो हुन्छ भयो।
त्यो मैले त्यो उसमा भनेर तपाईँलाई नैरोबी कि यस्तै छ गाई, जब गाउँको बाटो यस्तो छ होइन, यस्तोमा नि हिँड्नुपर्छ, के गर्ने।
बाटो
यहाँ यो चाहिँ धान ल्याउने बोरा हो। अब हामी चाहिँ धान ल्याउनु जाँदैछौँ। हाम्रो भाउजूले पनि ल्याइदिनुहुन्छ नि धान। हामी निम्तो खान जानु, निम्तो खान जानु पर्यो भाउजू त।
खाना लैजानुहुन्छ कि लैजानुहुन्न?
लैजान्छु नि, किन नलैजानु?
पैसा ल्याएनौँ का हामीले नरानमा लिनलाई।
कटर कति धेरै यार कटर।
कटर। कटर, कटरको बुटमा।
ए फलपति भाउजूका कटर हुन्। ए फलपति भाउजू छैनन् क्या, बाख्राले नाइ भन्छ।
यो कफीको बोट।
कफी बोट यहाँ अमिला हो कि भब्बु के हो? लास्टै फलेर।
बब्बु होला।
भोगटे।
भोगटे। यहाँ नि त अनि कटर।
अँ, अन्त भोगटे हुन्छ नि।
यहाँ पानीको टङ्की, त्यहाँ खुर्सानीको बोट।
पानीको टङ्की नै यता देखा। पानीको ट्याङ्की होइन, यो चाहिँ हाम्रो यो भूमिकास्थान नगरपालिका वडा नम्बर 2 पर्छ, 4 पर्छ है भाउजू यो? ए 2, 2मा चाहिँ यो पानी सिँचाइको लागि चाहिँ पोखरा खन्ने कार्यक्रम रहेछ। यहाँनिर बर्खाको पानी सङ्कलन गर्ने ठाउँ हो। बामरी, यो बामरी, यसलाई बामरी भन्छन्, तर फुलेको रहेनछ। यसरी गरेर यस्तो गरेर लाउने हो यो। महँगो महँगो बासा नै चल्यो गोरीलाई बामरी लाएर के हो? बामरी।
अब धुवा फाल्नेमा बामरी फाल्ने गराइदिन।
फलेन है।
आँपको बोट मात्र छ।
आएर बस्छु। र हामी फाइनल्ली मोटर बाटो आइयो। हाम्रो घरबाट यति हिँडिसकेपछि मोटर बाटो आउँछ। यहाँनिर गाडी, घोडा, बाइक।
घोडा त हिँडेको हिँड्नै हो।
घोडा हिँड्थ्यो पहिले पहिला, घोडा हुने बेलामा, अहिले घोडा छैन।
नभएको घोडा अब कहाँबाट लिएर?
उसले हो कि है, डुडा उठाएको। डुडा डुडा भन्थ्यो कि डुडा भएर बिचरा नाम त के हो थाहा भएन। डुडा बुढा भयो हो। भाउजूले बामरी लागेको कस्तो सुहाएको।
है।
वा, कति राम्रो भएको।
राम्रो हुन्छ। म त
यहाँ केरा।
नराम्रो नि।
खै कसले खरा?
कति आएको कि तिजु।
हाम्रा यस्तै फले होला। मेरो त छैन फले।
तिजु गाई तिजु, कोही कोही ठाउँमा खल्टु भन्ने चलन छ, तर हाम्रोतिर तिजु भन्छौँ यसलाई।
हाम्रो घर त खल्टु भन्छ।
तर तपाईँको माइततिर खल्टु भन्छन् भाउजू, हाम्रोतिर तिजु।
हाम्रा घर खल्टु भन्छ, यहाँ घर।
हामीले चाहिँ सानो सानोमा यसलाई भुरुङ बनाएर।
कस्तो नाच्छ।
अँ, भुरुङ कस्तो नाच्छ यसको। भुरुङ बनाउने, गुच्छा बनाउने अनि टिपेर फाल्ने के।
यहाँ मकै धरेको नि,
ए, यो घरको मकै रहेछ कि होइन? त्यो घरको बिउ आफै चिनिने होइन?
त्यो अग्लो हो नि त यो।
हेर्नु न, दुईवटा यहाँ। कति उत्रो उत्रो दुईवटा निकालेको।
सबैले दुईवटा फेरि राम्रो भएको त यो घरको पनि होइन? त्यो सगरीको बिउ भन्दाखेरि यो राम्रो। कसो नाच्छ। वाइफाई आयो रे गाइज, वाइफाई।
आएको थियो, त्यो तपाईँको भिडियो गरिदिनु थाल्यो फेरि।
कहाँ?
उता।
कसको वाइफाई?
अब सल्लाह देखिनु भयो।
अब सल्लाह सल्लाह गरी बन तिम्रै हुँ भन्नेको पापी रहेछ मन।
तर
त्यो काँडा ऊ हो के हो बाउजू? खैर होइन र बाउजू? खैर यस्तै फुल्छ कि खैर हो यत्रो। यतातिर चाहिँ गाउँ हो पनि गाउँ छ।
यो त नेपालतिरको।
के हो यो त पिरापख र? ए, तर कति राम्रो छ कि हाम्रो यो गाउँको नाम चाहिँ प्रिय पोखरा, एकदम पोखरा पोखरो चाहिँ एकदम प्रिय रहेछ क्या, त्यही भएर प्रिय पोखरा भन्ने गाउँ हो।
पारी पुच्छर पारीको पुच्छर।
यहाँनिर घाँसको बारी आए, अब घाँस आयो, घाँस घोसारे।
घाँस भारी आयो घाँसरीका भारी।
ए नमस्ते भाउजू, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, ठिकै छ तपाईँ?
अँ एकदम ठिक छ।
कहिले आएको?
म आएको त भयो एक महिना।
हो
को को हुनुहुन्छ त उहाँ? उहाँ त
उहाँ कि यत्नै मान्छे कि बुहारी माथि बाउन्टला त्यो मेरो
ए अँ
अलि थोरै बोक्यो नि त हुँदो र यत्रो यत्रो घाँस बोक्नु
नातिनी।
श्याम कि हो?
किन
ए अनि नातिनी पद्मीकी छोरी
अँ नातिनी हजुर।
अलि थोरै बोक्यो नि हुँदो
थोरै चाहिँ छ छन् त फेरि अब चिसो भयो गोरु।
बेसी गएर आउनुभयो हो?
अँ बेसी गएको कति छ त बसाइ?
बसाइ अब 2-3 दिनमा जाने हो।
हो र अहिले कहाँ हो? आज खोलातिर जान मन लाग्यो।
तपाईँको यो घाँसहरू बोकेको भिडियो मैले युट्युबमा हालिदिन्छु,
हो र
देखिने हो नि त।
हेर्नु होला। अँ देख्नु देखिनुहोस्, साँच्चै हो के?
मेरो एउटा कलेमै
यता हेर्नुहोस्।
ल यहाँ माथि माथि छन्,
अनि घाँस भारी बोकेर पनि हुन्छ र हुन् भन्ने
धोती छन्
त्यही त, मान्छे मेहनती रहेछन् भन्छन्, हो कि नै?
हो त अँ डिगा पालेर रहेछन् त
अनि
हुन्छ।
भन्नुहुन्छ नि त।
त्यही त।
ल
ल ल ल हुन्छ हुन्छ भाउजू।
घाँस भारी कहाँ पुग्ने भयो?
अब घाँसबारी बोकेर के पिजे त नि त नि।
काम गरेर पनि हुन्छ र।
अनि अचम्म छ। ठुला खर्का भन्यो होला हाम्रो गाउँलाई, किन ठुला खर्का भन्यो होला?
हजुर ठुलो भए होला त, ठुलो भए त त्यसो
हाम्रो गाउँलाई त चितपानी होला र।
होइन कि टोटल एउटा टोलालाई त चितिपानी भने होइन, होल गाउँलाई त ठुला खर्कै त भन्छन् नि त।
पुरैलाई ठुलो गाउँ भएर होला नि।
के भन्न लाउनु। यहाँनिर प्रतीक्षालय छ र यहाँनिर गोरु चरिरहेका छन्। यहाँनिर प्रतीक्षालयमा मुन्छेहरू बसेको अवस्था। कति हिलो भएको यो गोरु
हाम्रो गाउँतिर भएछ बाउ
हान्छ क्या हो?
हो र।
हान्न नि सक्यो नि, हामीसँग चिनजान छैन चाहिँ छैन गोरुको, हान्न नि सक्यो। को केटो हो त फुच्चे जिस्काउँछ। अनि यताबाट जाने बाटो थियो त भाउजू। यो चाहिँ हाम्रो गाउँको नाम हो ठुला खर्का, हाम्रो ठुला खर्का भनेर पुरै नै मेट्रिछन्।
हामी पनि जानुपर्छ क्या।
जाउँ
नबोलाइकन नबोलाइकन।
बोलाएको आनन्द के गर्छ
किन बोलाएनन् हामीलाई? ए
त्यही भएर जान थालेको को बाई ससुरालोतिर।
हाम्रो यो सामुदायिक वन हो। यतानिर नि सालघारी छ, सालहरू बढ्दैछन्। रुखलाई चाहिँ रुख बिरुवालाई चाहिँ संरक्षण गर्ने अभियान यहाँनिरबाट टक्क बाटो गएको छ।
त्यो रुख दे हाम्रो
सालको हावा खाँदै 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 गाडीमा चढेर आफ्नो गन्तव्यमा पुग्न सकिन्छ। च्याउ पनि फल्छ है भाउजू यहाँ त,
फल्छ फल्दैन उम्रिन्छ, फल्ने त उम्रिन्छ।
उम्रिन्छ होइन च्याउ।
ए
झन्नै लडिन गाई, बाटो चिप्लो भएको अवस्था।
झन्नै खोला नआए माछा मरेको।
खोलो त ठुलै आहा होला नि है।
सोच्छ है।
मैले के सोचेको थिएँ, स्याम्पू लिएर जान्छु नुहाउँछु भनेर।
यस्तो धमिलो होला गर्छ।
आमालाई सुनाउने त आमाले आउनै दिनु थिएन होला।
मुखो बाँध्ने बिजली बटुल्ने पानी आएको बेलामा।
यो त आदि मोटर बाटोले उ गरेर नै नि हामी यतातिर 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 पुरै उ गर्न त आउनु के अरे त्यो के भन्छ खोस्मेरा भन्छन् हाम्रोतिर। त्यस उसलाई गाई गोरुलाई चाहिँ सोत्तर।
सोत्तर बटुल्ने सोत्तर।
के यो झ्याउकिरी,
सोत्तर is best.
हजुर यो झ्याउकुरी हो,
झ्याउकिरी। अँ त कति सुन्ने रहेछ। के को रुख हो भाउजू यो?
यो त उसको
के को
के भन्छ बेसारे कि के
बेसारे? लालु पाते फुल छैन रुख मात्रै, ए सारेको मन छैन मुख मात्रै भन्ने बोर्ड हो यो। कति झ्याउकिरी खरायो यार।
उहाँको झ्याउ झ्याउ गरेर खडेरी।
हामी यो फाइनल्ली खाकाबेसी आइयो। यसलाई खाकाबेसी खोला भन्छन्। यहाँ बस्तीहरू पनि छ र मान्छेहरूको हाम्रो माथिदेखि तलसम्मको ऊ छ, खेत छ, थिएन यहाँ।
अन्त फेरि
अहिले चाहिँ प्राय मान्छेहरूले खोला सबैको सुविधा, बाटोघाटो सबैको सुविधा, पानी सिँचाइ र तरकारी खेती गर्नको लागि सबै सुविधा भएको भएर सबैले चाहिँ खोलामा
दिदी हो, दाइ हो कि दिदी हो तिमीलाई?
घर बनाएका छन्। ए पुल पनि बनाएछन् है।
हो कि त्यही हो?
पहिला हामी यहाँ राम हेर्न आउँदाखेरि,
त्यहाँ त कहीँ झुलाउँथ्यो।
त्यही त, अनि म आएर फोटो खिचेको फेरि त।
मेला हेर्न आउँदाखेरि हामी होइन कति हल्लाउँथ्यौँ पर र पर घर आएर लास्टै।
आउँदैन त, कहिले कहिले त यसो आउनु त पर्छ नि।
के को घर हो त पुरेको पहिरोले?
यहाँ त
ऊ त्यहाँनिर
घर होइन।
पुलले पतिसलाई बनाएको थिएँ,
माथिबाट आएछ पहिरो।
मान्छेको ल्याएर बस्ने भन्नु होइन, सबै लैजो पहिला लिएर त्यो एउटा टुक्रो छोडेछ।
ए अँ घाट। यहाँबाट पिपलनेटा भन्ने ठाउँ 3 किलोमिटर छ।
सब दिएको।
जम्मा 3
खोलो त किन साँघुरो बनाएछन् त है?
त्यहाँ बिचमा त्यस्तो भयो।
अनि घाट चाहिँ अहिले कहाँ जलाउँछन्?
त्यही हो।
यो खोलो हो, यहाँनिर पुल छ, तर अहिले खोलोको अलिकति बढाएको छ बर्खाले गर्दा। यहाँनिर मान्छे जलाउने ठाउँ हो, घाट हो, शमशान घाट, शमशान।
झर्ने भनेको बाटो।
यो सर्टकट बाटो हामी यता आउने भनेको यताबाट सर्टकट थियो, घुम्न पर्ने थिएन, तर पहिरो गएको रहेछ अहिले चाहिँ। खाका बेसी खोला पुल आइपुग्यो हामी खाका बेसी। अब अलिक पारिनिर जानुपर्छ हामीलाई, मेरो पुल तरेर। प्रतीक्षालय त त्यो त खतरा पुरेछ है। यो त पुरै केही देखिनँ है भाउजू पुरेको त, यसलाई हेर्न पर्यो। ए त्यो घाट चाहिँ त्यहाँ हो, तर घाट व्यवस्थित बनाउन पर्ने के यहाँ।
होला नि जाने।
हेर्छु, जस्ट हेर्छु। यहाँनिर पहिरोले यस्तो गाइज, यहाँनिर पहिरोले यस्तो पुरिरहेको अवस्था हो। यहाँनिर समसम घाट छ, यहाँनिर माथिबाट पहिरो आएर चाहिँ यस्तो खोला पहिरोले हैरान पारेको। राम्रै प्रतीक्षालय बनाएर चाहिँ सबै लगेछ पहिरोले, खोलोले। ए भाउजू, ए भाउजू, ओ फोटो खिच्ने हो, सम्झना त राख्नै पर्यो गाई। जब यति धेरैमा आइरह यहाँनिर खोलामा, त्यही भएर फोटो खिच्नु पर्यो। हँ ल बाटो त यस्तो, अब कसरी जाने हो? खोला तर्न त पर्दैन यार, यताबाटी जानु पर्यो, यताबाटी। कताबाट जाने भाउजू? त्यही कुलोमा होइन र? हँ माथिबाट। यहाँ त पिउने पानी राम्रो आउँछ होइन? को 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 छन् त? आमा तपाईँको घर कहाँ हो?
मेरो कोठा कोठारी खोला हो, यता भलाटारतिर, भलाटारतिर हो।
कहाँ रे? भोलाटारी।
हजुर,
ए तपाईँको नाम के हो? शुभ नाम?
मेरो नाम कृष्णी
कृष्णी के
नेपाली।
हो? अहिले कहाँ जानु लाग्नु भएको छ?
अहिले चाहिँ भोटमा माथि न्वारानमा जाने हो म।
ए नरानमा जानु लाग्नु भएको छ।
हजुर हजुर।
ए अनि घरमा को को हुनुहुन्छ?
घरमा त एउटा बुढा बुढी, माथि घर छोरा बुहारी नातिनी दुई पाइ छ पो हाम्रो। हामी बेसी बसेका छौँ।
ए दुई पाइ?
छोरा बुहारी नातिनी माथि गाउँमा छन्।
ए तपाईँ किन बेसी बस्नुभयो?
खेताको लागि।
खेतको हेरचाहको लागि हो?
हजुर, खेतमा जरुरी ककेरामा हुन्छ त।
खेतपाती गर्ने
अहिले कस्तो खडेरी पर्यो।
हो।
घरका जानले तिउन तरकारीलाई अहिले खडेरी परेको थाहा पाएनन्, यहाँबाट पठाइदिएको।
ए अँ, तपाईँहरूले तरकारी खेती गर्ने?
हजुर, 13-14 हजारको ऊ बेच्यो सेमी।
सेमी त्यत्रो कति हजारको रे?
13-14 हजारको।
ओहो, बुढाबुढीले मात्रै गरेर?
हजुर, अझ केरा कति पसाएको छन् फेरि।
कति वर्ष कि हुनुभयो तपाईँ?
अब त्यस्तै 60 हुन थालिरहेको छ।
60?
हजुर।
तर तपाईँ त लास्टै तगडा हुनुहुन्न रहेछ। अनि बानी?
मैले त 12-13 खेप बोकेँ।
हो? अनि बुवा चाहिँ कति वर्षको हुनुभयो?
बुवा पनि 60बाट उँभो लाग्नु भएको छ।
ए, जे होस् तगडा हुनुहुन्न रहेछ।
म भन्दा बुवा त ऊ हुनुभएको, म चाहिँ तगडा हुनु भएन, अझै लोटेर करङ भाँचेर बुटोल जानुभएको छ।
अहिले के गर्दा?
सर्पो हान्दाखेरि लड्केर खसेर आरसिसीमा।
ए,
ए हामी यहाँदेखि हो झर्ने।
हामी यहाँदेखि हो। ल आबै धन्यवाद। मैले तपाईँको यो भिडियो युट्युबमा हाल्ने हो।
भयो यहीँ गएर जान्छौँ।
ए त्यसमा आछ।
मैले हाल्छु तपाईँको भिडियो। तपाईँ राम्री भएर आउनु भएको रहेछ,
ए देखाउनुहोस् त कस्तो भएर कस्तो रहेछ।
एकदम राम्री देखिनु भयो तपाईँ, धेरै राम्री देखिनु भएको छ।
लौ त देखाउनु।
मैले देखाउँछु है, युट्युबमा पनि हेर्नु होला।
हजुर ल ल
तपाईँहरू यता जानुहुन्छ भोज खान, हामी चाहिँ यहाँनिर जान्छौँ।
हजुर
मैले तपाईँलाई देखाउँछु है।
ल ल।
चाहिँ भाउजू चाहिँ आज भोज खान आउनुभएको आफ्नो मान्छेकोमा, त्यहाँनिर उताबाट जानुभयो भाउजू र हामी चाहिँ यतातिर लाग्यौँ। यहाँ यो घरमा चाहिँ धान छ, यो धान लिनको लागि आएको हामी।
यहाँ धान बस्दैछ।
ए लास्ट यो आली चाहिँ मेढी भन्छन् तराईतिर, हाम्रोतिर आली भन्छन्। आली चाहिँ एकदम चिप्लो हुन्छ, मुसाले पनि काटेको हुन्छ, एकदम केयरफुल भएर हिँड्नुपर्ने हुन्छ। र धान यत्रो भएको अवस्था हो यहाँ।
मेरो के जस्तो यो म त कस्तो चुप्प लाएर बस्ने नि त, यो के अरे रिस्ते जस्तो फेस आउँछ जस्तो र नि।
त्यही भएर त बोल्ने हो नि चुप्प लगाएर। अरे यहाँ त बेलौती फलाएर रहेछ, यहाँ बेलौती पाक्यो।
उता होला।
गीत सुन्छस् तैँले? बेलौती पाक्यो भने विदेशीले गाएको सुनिहेनिस् गीत?
हजुर,
बेलौती पाक्यो भनेर विदेशीले गीत गाएको सुनिहेनिस् तैँले?
बेलौती पाक्यो।
बेलौती पाक्यो भन्दाखेरि त के भन्छ अर्कै।
यता त इन्द्रेणीमा
इन्द्रेणीमा त त्यो लोकदोहोरीमा पिएचडी गरिकियो।
गइसकेको बेलौती
ए आम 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 उहाँ कहाँ आउँदा बस्ने, यहाँ पुरै त घर यहाँ।
माथितिर।
ल हामी चाहिँ यहाँनिर विश्राम गर्छौँ र एकछिन खोलातिर घर जाने भनेको चुक्कुल खोल्नै सकेन मेरो ठुलो हात भएर।
भयो,
ओए खोले, कता खोल्ने, खोल्लेन।
हट्नु त हट्नु।
ल बाहिर हो खोल्ने, बाहिरतिर रहेछ खोल्ने, फोहोरो फोहोरो चाहिँ रहेछ यार। ल सब यस्तो भयो त, मान्छे बस्दैन नि यहाँ। र गाइज हामी यहाँ खोलो हेर्न आएको, भाउजूले धेरै टाइम लगाउनु भएर खोलो हेर्न आएको। अनि यहाँ खोलो त धमिलो धमिलो रहेछ, के गर्नु, नुहाउनु कुरो भएन। यहाँनिर खोलो छ गाइज। अनि यता खोलो अहिले चाहिँ धमिलो छ किनकि अहिले बर्खामा छ खोलो आएको अवस्था। अनि यतातिर सब कुछ
पानी दरी दरी बर्खामासको छरी।
गाउँ, यहाँनिर धान यत्रो भएको छ धान। यहाँनिर हाम्रो त यस्तो फड्के भन्छन्, यसलाई चाहिँ फड्के भन्छन् क्या, फड्के भन्छन्। यहाँबाट पुल तर्ने, पुल जस्तै हुन्छ तर काठको हो यो त, रिक्स नै हुन्छ हुन त, तर गाउँघरतिरको काठ एकदम बलियो हुन्छ अनि खासै रिक्स छैन होला। र खोलामा त चिसो चिसो हावा चलिरहेछ। कहाँ जाने हो दिदीबहिनी,
हजुर के जाने हो?
कहाँ बस्नुहुन्छ?
पारी।
पारी?
हजुर।
ए निम्तोमा जानु लाग्यो भोजमा? बहिनी कहाँ जानु लाग्यो बहिनी तिमी भोजमा? हो, तिम्रो नाम के हो? हाँ, सम्झना के?
सम्झना। नेपाली।
नेपाली। ओके, कति कक्षामा पढ्छौ? मैले तिम्रो यो भिडियो छ नि यो युट्युबमा हालिदिँदैछु, तिमीले केही भन्न चाहन्छौ? हाँ भन न, यो च्यानल सब्सक्राइब गरिदिनु होला भनेर भन।
भनिदिने हौ। किन लाज लाग्छ? कति कक्षामा पढ्छौ रे? 7मा।
मोबाइल हेर्छु।
पिपल नेटा?
मोबाइल हेर्छु।
मोबाइलमा युट्युबमा भ्लग हेर्छौ कि नै? कथर कहाँ हेर्छौ? अहिले चाहिँ लाज लाग्यो तिमीलाई?
युट्युबमा गएर सर्च गरेर सब्सक्राइब गर्दै।
अहिले तिमीलाई लाज लाग्यो? लाज लाग्यो? लाज किन बाबा? ल ल जाऊ जाऊ जाऊ। सयपत्री सुनसरी लालु पाते जाई जुई उडेर ल्याएको छु अमूल्य जीवन फेरि मन बहलाउन हृदय खोली गाउन आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए।
अहिले पुग्छ भरे के हो डर लाग्यो म त। अब मलाई पनि त्यस्तै हुन्छ क्या भनेर डर लाग्यो नि सम्झेर।
कस्तो कस्तो तपाईँलाई डर लाग्यो?
अँ, म त टिपे नि डर लाग्थ्यो, टिपेर खाए बनाएको थियो कि।
मलाई पनि डर लाग्यो। मैले त अस्ति पनि देखेँ। खोलो है गाई खोलो। उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै दुःख पीर बिर्सदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। सयपत्री सुनाखरी लालु पाते जाई जुई।
है त्यो हो।
कुल हो
अँ।
माथिपट्टि खोला छ, तलपट्टि पनि खोला छ। हामी चाहिँ खोला फर्किरहेका छौँ। खोलाको तरङ शब्द सुन्दा चाहिँ मनै आनन्दित भएर आएको छ।
त्यो
यो बतरा कुकुर फेरि यता र उता गरिरहेको क्या।
पुलै हल्ल्यो।
ए ए ओइ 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 कहाँ हो हल्लाउँदै?
ए
हाम त हल्ला।
ए
बतराहरू बतराहरू देखिसो बतराहरू। गाइज हामी बस्दा बस्दै कुकुर खोलामा जा तर्छ सोए
डरा डरा
तर्छ होला हौ कि गयो।
बगाउन नरेखा
आ च्यु च्यु पारी जा। कहाँ जाने होला कुकुरले? के खोजिरह हौ त्यस्तो घाँसमा? ए ए त्यहाँबाट तर्न लाग्यो ल हेर्न। ए आमा हो, यत्रो पुल हुँदा हुँदै त्यसलाई किन त्यहाँबाट चर्नु पर्यो होला?
कि गोना कि
त्यो सिनो खोज्न गयो सायद। आज त्यहाँ काटेको केही चाहिँ फालेला नि।
पी पी अहिले त झन्
ए या ए थाहा पाएर रहेछ कुकुर गएको यार। जाम यार लास्ट गनाऊ।
ए मेरा ब्याग के राम्रै गनायो झन्।
खै यार लास्ट गनायो। गाइस गनायो। कुकुर गएको हुन्छ खै कुकुरले चाहिँ थाहा पाएर जान लागेको छ खोलाबाट।
तलै बतरा
ओइ बतरा, ओइ बतरा,
घर बारी
के काने?
यो
काने होइन हौ यो, यो अर्कै हो, पानीमा हुने झार हो।
यसो
काने त बारीमा हुन्छ नि।
घडी फुल्दा जस्तो
घडी फुल कसका? यसको
के मसिना पात परेको
लास्ट यहाँ पनि गनाहा यार।
के खाने यार।
खै यार सिनो सिनो गनाहा। आमा कति ठुलो भ्वाङ परेको यार। भाउजूलाई बोलाउनु पर्यो यार।
सुपर त गइसक्यो होला है सुपरजी।
लाउनु छिटो जान्छ।
हँ?
लाउनु त छिटो गइसक्यो।
थु, यस्तो यहाँ पनि गना यार कि मेरो नाक गना हो?
नाक बनाएको होइन, बाख्रै बनाएको।
अघि त हामीले केही थाहा पाएनौँ त है। अहिले त लास्टै गना यार। कतिवटा खाने एउटा खोलीमा? दुईटा। त्यसले पुरै खतम पार्छ अहिले। ओ भाउजू, ओ भाउजू,
जोसीका कति जाना चाहिए।
पानी खानु पर्यो। खतरा छ है अर्ग्यानिक यो धारा।
त्यो भाँच्दिएर।
भित्र पाइप छ हो। पानी खानु पर्यो। पानी त खाना खाने बेला नखाइकन आएको। ओए बेलौती पाके खान् कि नै? पानी त्यो तल पाक्नु। पानी खानुपर्छ गाइज। पानी यस्तो अर्ग्यानिक पानी छ, धारा पनि अर्ग्यानिक नै छ यस्तै।
मिलाएर म गर भाइ।
यस्तो खतरा। त्यसरी कस्तो कति खाइन्छ र? कहाँ गयो नि यार यिन भाउजू यार?
बनाउनु।
खपरेको त खरलक्क लाएर बारीतिर छ्याक्क पारेर गयो नि यार बारीतिर।
चक्क पर्यो।
यो बेलौती खाने भयो क्या हो के यो?
अझ भएन, यो त विकासी बेलौती हो।
विकासी हो।
अँ।
काठे भए त खाने हुन्थ्यो होइन। देख्छस् तैँले ओए?
हजुर।
भाउजू कहाँ हुनुहुन्छ देख्छस्? ओ भाउजू!
ठुली मम्मी।
अनि हामी हिँडेका त छौँ, पानी कहाँ पर्छ थाहै छैन। पानी पर्न सक्छ, पानी पर्ने त मौसम नै हो यति बेला, तर अहिले भर्खर पानी परेर पनि।
देखिन चक्र।
हजुर।
गई गई नचकर बाटो देखिएछ।
ओ केटी,
यति लामो बाटो हिँड्नु परेछ, गाह्रो छ नि।
गाह्रो हुन्छ अलिअलि, गाउँमा काम गर्नै पर्यो, के गर्ने, यस्तै हो जिन्दगी, गाउँले जिन्दगी।
आउँको गर्नै पर्यो, के गर्ने, नगरी पनि भएन।
फाइनली हामी यहाँ चौबारीमा आइपुग्यौँ। चौबारीमा बिसाएको अवस्था। पर्दी छरामा लास्टै गाह्रो भयो, पसिना आयो,
आएको।
असिना आयो, असिना पानी। फाइनल्ली हामी हाम्रो घर आइपुगियो। अब चाहिँ बिसाउँछौँ भारी। गाइस हेर्दै गर्नुहोला र भ्लग सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।